यो चाहिँ घाँसको लागि
यो चाहिँ च्याउ रोप्ने हाँसी फुल, यो चाहिँ मरिसकेको छ अहिले टिपेर ल्याएको कारणले घाँसको लागि यस्तो हुँदो रहेछ है गाइज।
घाँसको लागि। च्याउको किनारमा किरा काट्ने काँचो च्याउमा लगाएको किरा चाहिँ यस्तो काँसेर मर्दो रहेछ कि। ल हेर्नुहोस् चाहिँ।
ए उयो यो देखिने भनेको हाम्रो च्याउको टनेल देखिन्छ, त्यहाँ कालो कालो प्लास्टिक भएको ठुलै टनेल छ। त्योभन्दा तल सेतो टनेल, यतापट्टि पनि सेतो टनेल छ। तिनीहरूमा चाहिँ सिमी छ अनि सागहरू धनियाँहरू त्यस्तै त्यस्तै लगाउँछ, धेरै ठुल्ठुलो कुरा लाउँदैन।
कहिले चाहिँ लाउनु भएको? अहिले त टिप्ने बेला भएको होइन च्याउ?
च्याउ अहिले टिप्दैछ, टिप्ने नै सिजन अहिले नै हो, टिपिरहेको छ।
लगाउने बेला चाहिँ कहिले हो?
लगाउने बेला भनेको चैतको लास्टदेखि लिएर वैशाख जेठभित्रमा चाहिँ हामीले लगाइसक्नुपर्छ।
अनि यो टनेला जुन घर बनाउँछ नि च्याउको, त्यो घर चाहिँ एकचोटि बनाएर कति वर्षसम्म हुने हो नि?
हजुर हजुर। त्यो अब काठपात दह्रो छ, प्लास्टिक दह्रै भयो, हावाहरूले घामहरूले त्यति च्यापेन भनेदेखि, काठपात कुहिएन भने 6 वर्षदेखि 7 वर्षसम्म करिब हुनसक्छ दुःख सुख। त्यति।
कतिको बिउ लगायो भने चाहिँ कति आम्दानी हुन्छ?
जस्तै अब 100 पोका जति चाहिँ हामीले चाहिँ अब च्याउको बिउ लगायो भने त्यस्तै 80 हजारसम्म हुनसक्छ कम्तीमा पनि। अब त्यस्तै हो, लेखमा धेरै फल्न सक्दैन औलको जति उत्पादन, त्यही भएर।
यो वर्षमा कतिचोटि लाउनुहुन्छ?
वर्षमा हामीले लाउँदाखेरि अलिअलि चैत अन्तिममा, त्यसपछि गएर जेठ र वैशाखभित्रमा गरेर 1-2 लटसम्म चाहिँ लगाउन सकिन्छ।
यो चाहिँ च्याउ टिप्दै गर्दाको हो। ल हेर्न सक्नुहुन्छ, यति धेरै राम्रो च्याउ फलेको छ। यसरी टिपिन्छ।
यो चाहिँ मेरो च्याउ खेतीको चाहिँ टनेल हो। च्याउ खेतीमा चाहिँ हाम्रो यो पहिला सुरुमा चाहिँ हाम्रो सोतर टिपेर ल्याएर, सुकेको सोतर चाहिँ टिपेर ल्याउँछौँ हामी जङ्गलबाट। त्यो चाहिँ वस्तुले पनि खान्छ, हाँसीफुल भन्छ हाम्रो त्यो सोतरलाई चाहिँ। अनि त्यसको चाहिँ हिउँदोमा हामी सङ्कलन गरेर राख्छौँ मङ्सिरदेखि चाहिँ। त्यो मङ्सिरदेखिको सङ्कलन गरेर राखेर चाहिँ यो सोतर चाहिँ हामी एकैचोटि चैततिरदेखिको चाहिँ यो च्याउ लगाउनुलाई चाहिँ सुरु गर्छौँ। र यसको हामी यति यति टुक्रामा चाहिँ काटेर, पहिला त खुकुरीले पो अचाना राखेर काट्थ्यो भने अहिले चाहिँ हामीले कृषिको उस के अरे त्यहाँनिर चाहिँ कुरा गरेर चाहिँ उँधो तराईबाट चाहिँ काट्ने हँसिया मगाएर चाहिँ हामीले त्यो सोतर काट्छौँ। अनि र त्यसमा चाहिँ पहिला पहिला डरममा धेरै भिजाएर कालो पार्थ्यो सोतर पनि हामीले, अब सोतरै भनौँ त्यसलाई चाहिँ हामी हाँसी फुल भन्छ। अनि त्यो कालो पार्थे, धेरै भिज्दाखेरि पनि धेरै कालो हुने रहेछ, त्यो पनि अलि बिग्रेला जस्तो हुँदो रहेछ। भनेदेखि अहिले चाहिँ हामी ठिक ठिकै भिजाउँछौँ, धेरै बेर भिजाउँदैन हामी त, नभए त कोही बेला त एक दिनै अगाडितिर भिजाइराखेर पनि लगाउँथ्यो।
यो त परालमा लाउने होइन र, हाँसी फुलमा चाहिँ किन लाउनु भएको नि?
हाम्रोमा यसमा पनि हुने रहेछ क्या, परालमा भन्दाखेरि नि अझ हाम्रो त यहाँको त यही हाँसी फुलमा पो राम्रो हुने रहेछ। यस्तो यो चाहिँ यो सेतै देखाएको, यो प्लास्टिकमा देखाएको चाहिँ ढुसी हो, त्यो ढुसी चाहिँ यसमा पो राम्रो हुने। हुन त परालमा नि राम्रै नै भयो हुनु चाहिँ, तर हामीले लगाउनु जानेन कि खै के हो, परालमा चाहिँ अलि राम्रो पनि भएन। त्यो अलि यस्तो ढुसी राम्रो आएकोमा पनि एक दुई लट उम्रेपछि चाहिँ साह्रै धेरै उम्रिएको जस्तो चाहिँ हामीलाई चाहिँ लागेन। न त हाम्रो यहीँ भएको स्रोतलाई चाहिँ हामी चाहिँ फुर्किएका जस्तो पनि हो कि न त्यसमा नभएको त्यस्तो नि भयो। र यस्तो यसमै चाहिँ हाम्रो राम्रो हुने भएर चाहिँ हामी धेर जस्तो अहिले पराल किन्नु छोडेर यही नै जङ्गलमा चाहिँ धेरै सङ्कलन गर्नु थालेका छ अहिले चाहिँ।
यति नै। कसरी कसरी?
अनि यसलाई यसरी देखाउनु, अनि त्यसपछि फेरि पर छेउमा चाहिँ
यो हामी पहिला पहिला चाहिँ हामीले यो पानी लगाउनु पर्थ्यो बेसरी, यो प्लास्टिक पुरै च्यात्थ्यो, अनि पुरै च्यातेपछि सुक्खा हुने रहेछ, अनि गाग्रीको गाग्री पानी ल्याएर लगाउनु पर्थ्यो भने अहिले यो प्लास्टिकलाई त्यो पुवाल मात्रै पारिदिँदाखेरि चाहिँ हाम्रो यो चिस्यान चाहिँ यो प्लास्टिकले रहिरहँदो रहेछ। त्यही भएर यस्तो मसिना आएकोलाई मात्रै हामीले पानी लगाउनुलाई चाहिँ ठिक हुने रहेछ। यो ठुलोमा पनि खासै पानी लगाइरहने आवश्यक नहुँदो रहेछ। ए झरी जस्तोको बेलामा आफै बढेर चाहिँ अलि टिप्नु अलि ढिलो भयो भने आफै पानी चरेर बसिरहेको हुन्छ। अनि तल बजारमा लग्यो भनेदेखि अब यसमा पनि पानी लगाएको हुन्छ, यो मसिनोमा चाहिँ यो चाहिँ ओभानो देख्छ। अनि यो अलिकता यस्ता अलि ठुलो चाहिँ झ्याल्याक्क हुन्छ, तर पानी लगाएको हुँदैन। पानी चोबलेर ल्यायो भने चाहिँ तर पानी चोबलेको त हुँदैन, तर आफै पानी त्यसमा बोकिराखेको हुन्छ कि। अनि यो भनेर अनि यो हाम्रो दुई लट तिन लट टिपिसकेपछि हाम्रो यस्ता भुसुना भन्ने चाहिँ किरा चाहिँ यो च्याउ च्याउमा बस्ने रहेछ। त्यो बसेकोले गर्दाखेरि हामीले चाहिँ यो लिसो कि के भन्दो रहेछ, यसलाई चाहिँ लिसो लाग्ने कि के भन्दो रहेछ। अनि त्यो चाहिँ ल्याएर यसरी राखिदिएपछि त्यो किरा चाहिँ आउँदै त्यहाँनिर च्याउमा बस्ने किरा चाहिँ यसमा आएर टाँसिएर चाहिँ मर्ने रहेछ। अनि त्यो यस्तो ल्याएर लगाएको हो हामीले चाहिँ।
कतिको आम्दानी च्याउबाट हुने रहेछ?
यसमा त आम्दानी त तर धेरै लगाउनु सक्ने र थोरै त आम्दानी त धेरै लगाउनु सक्यो भने त आम्दानी धेरै हुन्छ, थोरै लगायो भने त आम्दानी त्यही खालको हो, राम्रै नै हुन्छ आम्दानी चाहिँ।
कतिको सन्तुष्टि हुनुहुन्छ यो च्याउ खेतीमा?
यो च्याउ खेतीमा मलाई चाहिँ मेरो लागि चाहिँ सन्तुष्टि नै छ।
घर खर्च कतिको चलिरहेछ यसले?
यो च्याउले मात्रै नभएर म चाहिँ कृषक नै हो। आलु खेती हाम्रो अनि अलिअलि तरकारी खेती हुन्छ। अब चलाउने भनेको घर चलाउने भनेको सबै नै यहीबाट हो। त्यही नै च्याउले मात्रै नभएर आलु यो च्याउले नै हामी घर चलाउँछौँ। तर म त एक्लै पनि छु र पनि आउँछ नि हुन त पाहुनापात, र पनि चलाइरहेको छु त्यहीले नै घर खेती घर खर्चहरू सबै नै यही च्याउ आलु। बाहिर गएर कमाएर ल्याउने पनि छैन र म बाहिर गएर पनि कमाउँदैन गर्दाखेरि मेरो यही नै कृषि नै हो अहिले सबै नै।
यो ठाउँमा कतिजनाले गर्नुभएको छ च्याउ खेती?
छनुको लागि 4-5 जना छ, तर धेरै लगाउने भनेको चाहिँ अहिले 3 घर चाहिँ छ। अहिले यो व्यवसायमा धेरै नै लगाउने चाहिँ यस्तो ठुल्ठुलै गोठ बनाएर लगाउने चाहिँ 3 जना चाहिँ छ। नभएदेखि थोरै थोरै लगाउने अनि खानुको लागि बनाउने त प्रत्येकै घरका जस्ता छ।
मेहनत कतिको लाग्छ यसमा?
मेहनत त यसमा लाग्छ, पहिला सुरुमा चाहिँ मेहनत बढी नै लाग्छ, त्यसमा दुःखै हुन्छ। तर पछिबाट यो लगाइसकेपछि चाहिँ उम्रिने बेलामा चाहिँ त्यत्रो राम्रो गरेर चाहिँ यो फस्टायो भनेदेखि त्यत्रो मेहनत लाग्दैन। एउटा पानी लगाउने हो अनि यो टिपेर बेच्ने मात्रै हो।
पहिला लगाउनु पर्ने बेलामा त हैरान हुन्छ नि दुःख।